Hello guys, welcome to my YouTube channel. हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो भिडियोमा। आज चाहिँ म हजुरहरूलाई चाहिँ भनौँ फरक चिज बताउन गइरहेको छु, या भनौँ न एउटा एकदमै महत्त्वपूर्ण इन्फर्मेसन या भनौँ न एकदमै इम्पोर्टेन्ट चिज हजुरहरूलाई बताउन गइरहेको छु। हजुरहरूले चाहिँ हेरेर साथ दिनुहुन्छ भन्ने एकदमै ठुलो आश गरेको छु र युट्युबमा नयाँ नयाँ व्यक्ति हुनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट गर्नुहुनेछ भन्ने एकदमै ठुलो आश गरेको छु। र आज म चाहिँ हजुरहरूलाई चाहिँ के चिज बताउन गइरहेको छु भने, जुन चिज भनेको एकदमै महत्त्वपूर्ण छ, हजुरहरूले बुझ्नु भने एकदमै बबाल, हजुरहरूलाई बबाल लाग्न सक्छ है त गाइज। ओके, मैले जुन कुरा हजुरहरूलाई चाहिँ बताउन गइरहेको छु, जुन कुरा म हजुरहरूलाई भन्न गइरहेको छु एकदमै महत्त्वपूर्ण छ, हजुरहरूले हेर्न जरुरी छ। जुन कुरा भनेको म आफैमा क्या, म मेरो जिन्दगीमा भोगेको कुराहरू म हजुरहरूलाई बताउन गइरहेको छु। जुन कुरा भनेको मलाई अचम्मै लाग्छ क्या, जबसम्म मेरो हातमा मोबाइल हुन्छ तबसम्म मेरो दिमाग एकदमै ब्लाइन्ड हुन्छ, या भनौँ न मेरो दिमाग कता जान्छ, म आफ्नै सुरमा हुन्छु क्या, होइन। जब मोबाइल हातमा हुन्छ तब मेरो जिन्दगी नै बेग्लै हुन्छ, कुनै चिजको पनि सोच नै आउँदैन, कुनै चिजको पनि केही नै आउँदैन। जब मोबाइल हातदेखि पर जान्छ नि, एकैछिन चार्ज लगाउन किन नहोस्, तब छटपटी हुन्छ कि ओ my God, मेरो लाइफमा मैले के गर्ने त, मैले फ्युचरको लागि के गरिरहेको छु, किन चाहिँ त्यो अवस्थामा मात्रै किन चाहिँ सोच आउँछ क्या। जब म खाली हुन्छु तब मात्रै मेरो माइन्डमा आउँछ कि मैले मेरो फ्युचर बनाउनु पर्छ है भनेर। तर यहाँ चाहिँ त्यो भइरहेको छैन क्या। किन त भन्दाखेरिमा जबसम्म मोबाइल हातमा छ फ्युचर कहाँ छ कहाँ छ मतलब छैन क्या, होइन। जब मोबाइल हातमा आउँछ मतलब छैन, मोबाइल जब हातबाट पर जान्छ तब मात्रै ए मेरो फ्युचर के हो त, मैले चाहिँ जिन्दगीमा के गर्ने के सोच्ने सोचिरहेको हुन्छु क्या। बुझ्नुभयो कि नै त गाइस? त्यही त, किन चाहिँ त्योसम्म मात्र सोच आउँछ क्या, होइन। हजुरहरूको चाहिँ कस्तो हुन्छ सोच, हजुरहरूलाई चाहिँ कस्तो आउँछ सोच? म चाहिँ अचम्म लाग्छ क्या, जब हातमा केही पनि हुँदैन टाइम पास गर्नको लागि, होइन, तब माइन्ड यति सोच्छ कि यति सोच्न थाल्छ कि अब लाइफमा के गर्ने त, मैले फ्युचरको लागि के गर्ने त, होइन भन्ने सोचिरहेको हुन्छ। तर मोबाइल हातमा पऱ्यो भने मतलब होइन क्या, जो जहाँसुकै जाओस् मतलब होइन। आफ्नो छरछिमेकी, आफ्नो गाउँटोलको मान्छे, आफ्नो बाउआमा, आफ्नो दाजुभाइ कहाँ छ मतलबै हुँदैन, होइन, मोबाइल छ भने। तर मोबाइल छैन भने चाहिँ अनि फ्युचर सोच्ने हो, मेरो फ्युचरमा मैले के गर्ने त। त्यही भएर चाहिँ म चाहन्छु कि जबसम्म यस्तै सोचेर बसिन्छ केही पनि गर्न सकिँदैन क्या। जबसम्म हामीले लाइफमा एक्सनमा उतार्दैनौँ तबसम्म हुनेवाला केही पनि छैन गाइस। त्यही भएर चाहिँ जे गर्नु छ आजै गर्नु छ, अहिले गर्नु छ, बेस्ट गर्नु छ क्या, होइन। मलाई लाग्छ कि हजुरहरूले कुनै पनि चिज गर्दै हुनुहुन्छ भने त्यो चिजमा तपाईँलाई डर लागिरहेको छ कि ला मैले यो चिज गर्दै गर्दाखेरि कसैले केही भन्ने हो कि, कसैले नराम्रो भन्ने हो कि, नराम्रो सोच्ने हो कि, त्यो सोचिराख्नु भएको छ भने छोडिदिनुहोस् गाइस। किन त भन्दाखेरिमा मान्छेको काम हो सोच्ने काम हो, सोच्छ उसले भन्छ, होइन, यस्तो उस्तो भन्छ, त्यो त भन्ने हो, होइन। तर पनि त्यो भन्नेलाई चाहिँ सुनेर बस्नुभयो भने त केही पनि हुनेवाला छैन। तर तपाईँले चाहिँ केही गर्न चाहनुहुन्छ भने चाहिँ त्यो सुन्नुहोस्, एकचोटि सुन्नुहोस्, हो नसुन्नुहोस् भने होइन, सुन्नुहोस् र त्यसलाई रिमुभ गर्नुहोस्, फेरि आफ्नो तरिकाले लाग्नुहोस् क्या। बुझ्नुभयो कि नै त गाइस? त्यही भएर गाइस मलाई अचम्मै लाग्छ क्या, हजुरहरूलाई चाहिँ के लाग्छ होइन, मोबाइल साथमा छ तब सबै चिज कहाँ छ कहाँ छ मतलब होइन, तर मोबाइल छैन भने मात्रै बल्ल के हुन्छ त, क्रेज हुन्छ कि ला मैले अब त फ्युचरको लागि के गर्ने त, कसरी भाग्ने त भन्ने मात्रै सोच आउँछ हेर्नुहोस्। त्यही भएर चाहिँ कहिलेकाहीँ निन्द्रा पनि पर्दैन, होइन, त्यस्तो हुन्छ। हजुरहरूलाई पनि पक्कै पनि यस्तो हुन्छ होला, होइन। यस्तो हुन्छ भने प्लिज सजेस्ट मी, हजुरहरूले मलाई सजेस्ट गर्न सक्नुहुन्छ। यस तपाईँलाई त्यो भइरहेको छ भने तपाईँले यो गर्नु जरुरी छ है, यो गर्नुभयो भने यो हुन्छ। हजुरहरूले सजेस्ट गर्नुभयो भने चाहिँ मलाई पनि एकदमै बेस्ट हुन्छ। र हजुरहरूको मनमा पनि जहाँसम्म लाग्छ कि यो चिज आउँछ होला, होइन, हातमा मोबाइल छ भने मतलब भएन, तर हातमा मोबाइलै छैन भने चाहिँ तब चिन्ता हुन्छ कि फ्युचरको बारेमा, होइन। त्यो चिज तपाईँहरू पनि गरिराख्नु भएको छ भने त्यो चिजलाई चाहिँ तपाईँहरूले अहिले नै आफ्नो माइन्डबाट रिमुभ गरिदिइहाल्नुहोस्, सकाइदिइहाल्नुहोस्, डिलिट गरिदिइहाल्नुहोस्। बुझ्नुभयो कि नै त? त्यही भएर चाहिँ किन त भन्दाखेरिमा नचाहिने चिज राखेर पनि केही काम होइन गाइज। त्यही भएर चाहिँ त्यो चिजलाई चाहिँ पहिल्यै डिलिट गरिदिनुहोस् र राम्रो चिज ल्याउनुहोस्, राम्रो चिज गरौँ, होइन, र अगाडि बढौँ, यही नै भन्न चाहन्छु।
हजुरहरूलाई चाहिँ कस्तो लाग्यो मेरो भिडियो होइन, हजुरहरूले चाहिँ मलाई सजेस्ट गर्न सक्नुहुन्छ। मेरो भिडियोबाट हजुरहरूले के कुरा बुझ्नुभयो, के लेसन पाउनुभयो होइन, हजुरहरूले चाहिँ मलाई चाहिँ सजेस्ट गर्न जरुरी छ। किन त भने हजुरहरूको सजेस्टकै कारणले गर्दाखेरि मैले पनि केही चिज गर्न पाउने हो। किन त भन्दाखेरिमा जबसम्म सब्सक्राइबर छैन, जबसम्म होइन प्रतिक्रिया दिने व्यक्ति छैन, तबसम्म केही पनि गर्न सकिँदैन गाइस। त्यही भएर चाहिँ let's do, हजुरहरूले मलाई सपोर्ट गर्नुहुनेछ भन्ने एकदमै ठुलो आश गरेको छु। र यस्तै हजुरहरूलाई अरू पनि भिडियो हेर्न चाहनुहुन्छ भने हजुरहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर चाहिँ सपोर्ट गर्नुहुन्छ भन्ने एकदमै ठुलो आश गरेको छु। Thank you so much. हजुरहरूलाई फेरि नेक्स्ट भिडियोमा भेटौँला। Okay, bye bye, see you.